दर्शकवृन्द नमस्कार। प्रत्येक मंगलबार फरक पात्र र सन्दर्भलाई लिएर एभिन्युज खबरले तयार पारेको यो अन्तर्क्रियामूलक कार्यक्रम ओझेलका पात्रमा स्वागत छ। म राजु श्रेष्ठ। राजधानीमा मात्र होइन, राजधानीभन्दा बाहिर मफसलमा बसेर राष्ट्रको जीवनमा महत्त्वपूर्ण योगदान पुर्याउँदै आएका तर विविध कारणले ओझेलमा परेका त्यस्ता पात्रहरूलाई घर दैलोमै पुगेर खोज्नेछौँ र हामी गर्नेछौँ अन्तरङ्ग कुराकानी। यसै क्रममा यतिखेर हामी दाङको घोराईमा छौँ र आज हामीसँग हुनुहुन्छ दाङ घोराईका चर्चित गायक तथा कलाकार मथुरा श्रेष्ठ। यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद।
लामो समय गायन क्षेत्रमा यहाँ लाग्नुभयो, यति बेला पनि यहाँ गायन क्षेत्रमै हुनुहुन्छ या भने गायन क्षेत्रबाट विराम लिइसक्नु भएको छ?
हजुर, पहिलेको जस्तो त्यस्तो सक्रिय चाहिँ छैन, तर कहीँबाट बोलावट आउँदाखेरि म अझै पनि मञ्चमा देखा पर्छु। अझै पनि सोख हो, अझै पनि सोख छ।
सौख हो है यो सौख चाहिँ यहाँको जस्तो आज 73 वर्ष यहाँ पुगिसक्नुभयो, यो सौख चाहिँ खासमा कति वर्षदेखि यहाँलाई थाहा पाउनुभयो कि म गाउन सक्छु भनेर?
हजुर हजुर, मलाई सानैदेखिबाट निकै सोख थियो र सानो सानोमा मैले ग्रामोफोन, त्यस बेला यस्तो अरू आजको भोलि जस्तो साधन त थिएन, ग्रामोफोनको गीत सुनेर म धेरै प्रभावित हुन्थेँ र त्यसको नक्कल गर्थेँ।
जस्तो पहिलो नक्कल यहाँले याद होला नि, पहिलो गाएको त्यो गाना चाहिँ कुन थियो?
हजुर, या सवारी मेरो रेलीमा भने
अलिकति एउटा लाइन सुनाइदिनुहोस् न।
झन् पर जान्छु लैलै, झन् माया लाग्छ बरीलै, मोहनी लाग्यो नि सवारी मेरो रेलैमा, मेरा देवीले गाउनुभएको
ए, त्यो गाना गाएर यहाँले सुरु गर्नुभएको आफ्नो।
हजुर, सुरु गर्नुभएको।
अनि त्यो बेला यहाँलाई गाना गाउन मन लाग्यो, जस्तो 7 वर्ष, 8 वर्ष, 9 वर्ष, कति वर्षदेखि
हजुर, यस्तै उमेर थियो होला।
त्यो गाना चाहिँ स्टेजमा चाहिँ या भने त्यो अलिकति जनतालाई सुनाउने, दर्शकलाई सुनाउने गरी चाहिँ कहिले गाउनुभएको पहिलो?
त्यो त अलिक पछि हो। यिनीहरू सुनेर यो प्रभावित भएको चाहिँ गीतहरू हुन्। दर्शकमा सुनाउने त अरू अरू छ, हामीभन्दा अग्रजहरूकोबाट सिकेको गीतहरू छ।
अनि घरमा चाहिँ यहाँले गीत गाएको कति मन पराउनुहुन्थ्यो?
घरमा बुवाले त मन पराउनुहुन्थ्यो, आमाले पनि मन पराउनुहुन्थ्यो, तर आजभोलिको जस्तो जुन महत्त्व दिएर दिन्थ्यो त्यसबाट त्यति महत्त्व दिन्न थियो। मैले गुनगुनाउँदाखेरि अलिक झर्किनुहुन्थ्यो कि आमाहरू, कति कराइरह्यो भन्नु, तर त्यो प्रतिभा हो छ, त्यो मलाई पनि थाहा भएन, गार्जेनलाई पनि थाहा भएन जस्तो लाग्छ मलाई।
तर यहाँलाई गीत चाहिँ असाध्यै मन पर्थ्यो,
मन पर्ने, अति मन पर्ने, जस्तो गीत पनि मलाई गाउनु मन लाग्यो मलाई, त्यस्तो किसिमको बुझ्नु भएको थिएन।
घरको मान्छेले चाहिँ बुझ्नु भएको थिएन त्यो कुरा।
हजुर,
यदि बुझेको भए आज मथुरा श्रेष्ठ कहाँ हुन्थे?
अझ माथि कहाँ हुन्थ्यो कहाँ हुन्थ्यो, अरू राष्ट्रिय स्तरको कलाकारको सराहमा जान्थ्यो जस्तो लाग्छ मलाई।
लामो समय भएन यहाँले गाउन थाल्नुभएको,
लामो समय नि, अब 8-9 साल, अहिले म 73 वर्षको उमेर पुग्यो, अझै पनि गाउँदैछु मञ्चमा। हिजो हजुर, 64 वर्ष, 64 वर्ष भयो।
64 वर्ष भयो यहाँले गीत गुनगुनाउन थालेको र गाउन थालेको 64 वर्ष भयो, छोड्नु भएको छैन अहिलेसम्म।
हजुर, अझ पनि छोडेको छैन। घरमा पनि हार्मोनियम छ, किबोर्डहरू छन्।
जस्तो यहाँ गीत गाउनुको साथसाथै अरू के गर्नुहुन्थ्यो? यहाँको आफ्नो कुनै व्यापार या भने आफ्नो कुनै
म विशेष गरी मेरो पेसा भन्दाखेरि नोकरी हो।
कुन क्षेत्रमा आबद्ध हुनुहुन्छ?
सुरुमा त म त्रिभुवन ग्राम विकास केन्द्रमा काम गरेँ, अनि म धेरै टाढा सरुवा भएँ, जस्तो दैलेख भयो, कुस्मा पर्वत, बागलुङ साइडतिर। त्यसपछि टाढा भएको हुनाले मलाई बुवाले चाहिँ नि छोड्ने भन्नुभयो, म छोडेर आएँ। पछिबाट नेपाल औलो उन्मूलन सङ्घमा लागेपछि अब त्यो त तराई एरियामा काम हुने ठाउँ भयो, त्यहाँबाट भयो, त्यहाँदेखिबाट मैले दाङ आएको आइछु अझसम्म मैले।
ए, अनि यहाँहरूको घर चाहिँ खास
घर प्युठान खलङ्गा बजार।
कामको सिलसिलामा यहाँ आएपछि यहीँको यहीँ बसे।
यहाँ नोकरी गरेँ, यहीँको यहीँ बसेँ, यहीँ चाहिँ अब सृजना भयो, सबै यहीँ नै घरबार भइसक्यो, सबै यहीँ भइसकेको छ।
त्यति बेला मथुराजी गायन क्षेत्रको अवस्था कस्तो थियो?
राम्रो थियो हाम्रो
झन् विशेष गरिकन प्युठान जस्तो ठाउँ र दाङ जस्तो ठाउँमा
प्युठानमा। त्यस बेला दाङमा भन्दा प्युठानमा अझै राम्रो थियो, किनभने त्यहाँ एउटा हाम्रो नेवारी कल्चर हुन्थ्यो त्यहाँ थियो, र त्यो जात्राहरू सबै किसिमको जात्रा हुन्थ्यो। जहाँ काठमाडौँ, किनभने हाम्रो पुर्खेलीहरू काठमाडौँ आएका हुन्, वा त्यही पुर्खेली कारणबाट हो क्या हो, हामीहरूले चाहिँ 4-5 दिनसम्म रेगुलर जात्रा गर्ने गर्थ्यौँ। त्यो जात्रामा निर्गुणहरू हुन्थ्यो, रामायणहरू हुन्थ्यो, अरू अरू चाहिँ विभिन्न किसिमको गीतहरू हुन्थ्यो। म चाहिँ सानैदेखिबाट गीतै गायनमा त्यहाँ आफ्नो चाहिँ लोकल ठाउँमा गीत गाउने त्यस्तो काममा लाग्थेँ म। त्यसमा
त्यो गीत गाउने भएकोले झन् जात्राहरू भयो भने त झन् रमाइलो।
झन् झन् रमाइलो, हामीले त्यो रातभरि चाहिँ जात्रामा व्यस्त हुन्थ्यो, जात्राको समयभरि।
अनि जस्तो परिवारले त आमा बुवाले ठिक ठिकै रूपमा लिनुहुन्थ्यो, तर कहिलेकाहीँ चाहिँ झर्किनुहुन्थ्यो कति चिच्याइरहेको भनेर।
हजुर, भनेर
सामाजिक हिसाबले चाहिँ कसरी लिन्थे त?
समाजमा राम्रो मान्थ्यो, साथीभाइहरूले ए गा गा जा गा भन्ने भन्ने, कहीँ सहरमा यता गएर गाउनु पऱ्यो भन्ने त्यस्तो किसिमको मैले प्रोत्साहन दिन्थेँ।
अनि त्यो बेलामा गाउने साधन हुन्छ नि जुन, त्यो चाहिँ के हुन्थ्यो तपाईँको?
हजुर,
जस्तो गिटार सितार त हुन्थेन।
हुन्न थियो, हार्मोनियम हुन्थ्यो,
ए हार्मोनियम, हार्मोनियम मादल।
हार्मोनियम मादल तबला पनि हुन्थ्यो। हाम्रोमा त अलिक क्लासिकल स्टाइल पनि जान्थ्यो।
ए तर तपाईँ कुन चाहिँ गायकबाट चाहिँ बढी प्रभावित हुनुहुन्थ्यो त्यति बेला?
म असाध्यै प्रभाव परेको नातिकाजीको पहाड बसी वनमा खेली, पन्नाकाजीको तिरिरी मुरली बज्यो, अनि बच्चु कैलाश, पुष्प नेपाली, रत्नदास प्रकाश, हरिप्रसाद रिमाल, त्यो क्याटेगोरीको जति कलाकार थियो उनीबाट प्रभावित मान्छे हो म। र अक्सर गरेर उहाँहरूको कपी गीत गाउँथेँ मैले
त्यति बेला र ठ्याक्कै मिलाउनुहुन्थ्यो।
त्यति बेला, मिलाउँथेँ मैले।
अनि यो गीतहरू आफ्नै मनमा गाएर र गाउँठाउँलाई आफ्नो समाजलाई सुनाएरै सीमित रह्यो या भने यसले अलिकति उचाइ पनि पायो, जस्तो रेडियो नेपालमा गाउने यस्तो उचाइहरू पायो कि पाएन?
त्यति रेडियो नेपालमा गाउनु त त्यो लोकगीत सम्मेलनमा म मेरो क्षेत्र चाहिँ नि खास हाम्रो मेरो लोकेसन अलि आधुनिक अलिक क्लासिकल जस्तो गीत गाउने त्यसको एरियाको हो। तर मलाई त्यहाँ जानु पर्दाखेरि लोकगीत गाउनु पऱ्यो, लोकगीत सिकेर गएको मैले त। मेरो प्रतिभा चाहिँ लोक
कति सालमा यहाँले रेडियो नेपालमा गाना गाउनुभयो?
2030 सालमा बल्ल, त्योभन्दा पहिले सब स्टेज प्रोग्राम मात्रै।
ए कुन गीत गाउनुभएको थियो?
त्यो यही राप्ती अञ्चलको लोकगीत किन अञ्चल स्तरीय थियो, त्यही भएर हाम्रो यहाँको लोकगीत लाग्न त हामीले डायरीभरि लगाएको थियौँ, तर त्यहाँ गाउने चान्स एउटा मात्रै पाइयो जम्मा।
ए जस्तो गीतको बोल अलिकति गुनगुनाइदिनुहोस् न।
जस्तो लेकैमा फुल फुल आलु आज भोलि, हजुर आज भोलि, के चल्छ मायालु पानी सलला हजुर जाने बेलैमा, पानी सलला हजुर जाने बेलैमा।
2030 सालमा गाएको गीत यो चर्चित पनि भएको थियो।
2030 सालमा त्यस बेला लोकगीत कार्यक्रममा बजिरहेको थियो रेडियो नेपालमा।
ए बजिरहेको थियो। त्यस पछाडि पनि फेरि रेडियो नेपालमा गाउने।
त्यस बेला पछि जाने अनुकूल परेन मलाई, किनभने म एउटा औलो उमेरसँग जस्तो संस्थामा लागेको हुनाले मैले चान्स धेरै आएको हो, मैले भ्याइनँ जानलाई, किनभने मेरो फिल्ड वर्कर हुन्थ्यो, धेरै जसो हामी गाउँमा नै व्यस्त हुनुपर्थ्यो। रहर हुँदा हुँदै पनि घरमा त्यो विभिन्न किसिमको राष्ट्रिय सम्मेलन हुँदाखेरि रेडियो साथमा हुन्थ्यो, गाउँमा चाहिँ त्यो आफ्नो साथीहरूले गाएको सुनेर मन बहकिन्थ्यो कि त्यस बेला। त्यस्तो किसिमबाट चाहिँ मैले त्यस धेरै समय बाहिर गाउँमै बिताएँ। त्यसरी इच्छा भए पनि त्यो फिल्डमा जान नभयो र मलाई चान्स पनि आएको हो, किनभने त्यहाँ एक दुईपटक जाँदाखेरि त्यहाँ हाम्रा जिल्लाका मान्यहरूबाट सोर्स लागेर त्यहाँ राष्ट्रिय नाचगान त्यस बेला नारायण गोपाल हुनुहुन्थ्यो जिएम, उहाँले पनि बोलाउनु भएको थियो।
मनमा इच्छा धेरै थियो, तर आफ्नो जिम्मेवारी,
त्यस बेला पनि जान अनुकूल परेन मलाई, धेरै व्यस्तताले गर्दाखेरि। खुदै उहाँले चाहिँ बोलाइ पठाउनु भएको थियो मलाई,
यहाँलाई अवसरहरू पाएको, तर यहाँको समय अनुकूल नभइदिँदा यहाँले त्यो अवसरको सदुपयोग गर्न पाउनु भएन, जसले गर्दा यहाँ जुन उचाइमा पुग्नुपर्ने थियो त्यो उचाइमा पुग्न सक्नु भएन भन्ने यहाँको गुनासो।
पाएको नभएको। हजुर हजुर पाएन। हजुर हजुर
यहाँ गीत मात्रै होइन, यहाँ त फेरि चलचित्रमा अभिनय पनि गर्नुभएको रहेछ।
हजुर गरेको छु।
त्यो चाहिँ फेरि कसरी जुड्यो त? एउटा गायक, गायन क्षेत्रमै फुर्सद नभइरहेको व्यक्ति मथुरा श्रेष्ठलाई फेरि अभिनयमा, चलचित्रहरूमा अभिनय गर्ने चाहिँ कसरी?
हजुर त्यो यो अभिनय कस्तो भनेपछि म नोकरीबाट चाहिँ नि छोडिसकेको अवस्था थियो, 30 वर्ष पुरा गरेर फुर्सदको समय थियो। त्यसपछि यहाँ एउटा टिम आयो, उनीहरूले चाहिँ नि कलाकारहरू खोज्दै रहेछ, लोकल कलाकार। अब हामीहरू यहाँ मञ्चमा कहिलेकाहीँ देखिने हुनाले ए उसले पनि जानेछ कि भनेर चाहिँ नि उनले पनि बोलाएको थियो। त्यहाँ बोलाएरै गएको म, बोलाएर गएँ। त्यहाँबाट एउटा चाहिँ इच्छा फिल्म भन्ने, इच्छा पहिले सुरुमा ऊ हो एकता भन्ने फिल्म हो, त्यो चाहिँ नि यहाँको एउटा चाहिँ कल्पना श्रेष्ठलेको निर्माता हुन्, देवकुमार श्रेष्ठ भन्ने काठमाडौँमा हुनुहुन्थ्यो, उहाँले चाहिँ नि लेख्नुभएको कहानी हो त्यो।
कसको फिल्म थियो?
र दुईजना एक्सन हिरोहरू हुन्थ्यो, नवीन श्रेष्ठ र चाहिँ वीरेन्द्र श्रेष्ठ भन्ने, अनि हिरोइनमा चाहिँ नि पूजा लामा उहाँ हुनुहुन्थ्यो। अनि त्यसमा चाहिँ मैले क्याम्पस चिफको रोल गरेको थिएँ त्यसमा एकतामा।
ए एकतामा।
अनि एउटा अर्को इच्छा भन्ने फिल्म थियो, त्यो पनि यहीँकै कलाकारहरूले तयार पारेको त्यसमा। अनि पछि अर्को एउटा सानो टेलिफिल्म भन्ने के हो भने जुन यो गाउँकी छोरी भन्ने छ नि, अस्ति भर्खर त्यो रेडियो उसमा एनटिभीबाट आउँथ्यो, त्यसमा पनि कार्यक्रम त्यो 2 एपिसोडको थियो होला, 2 एपिसोड सन्देशमूलक थियो त्यो।
कति एपिसोडको थियो? ए त्यो मलाई लाग्छ सन्देशमूलक हो।
हजुर हजुर।
अनि त्यसमा के पारिश्रमिकहरू पनि पाइन्थ्यो?
त्यसमा पारिश्रमिक थियो, पारिश्रमिक पाइएको थियो।
अनि जस्तो यहाँले त नाटक पनि मञ्चन गर्नुभयो, नाटक, सिरियल र फिल्म, चलचित्र, यो तिनटामा सबैभन्दा गाह्रो काम चाहिँ कुन हो?
हजुर नाटक त धेरै फिल्म, हजुर चलचित्र।
गाह्रो चाहिँ नि नाटकमा।
है?
हजुर, फिल्ममा त कस्तो हुन्छ भनेपछि भएन भने दुई टेक दुई टेक तिन टेकमा पनि तयार पारिन्छ। अब नाटक त कस्तो पऱ्यो भनेपछि अब सिन अब पर्दा अगाडि गयो, अब त्यहाँ वातावरणको वर्णन पनि गर्नु पर्यो, डायलग पनि बोल्नु पर्यो, बिग्रियो भने त बिग्रिहाल्यो।
अन्तिम टेक, त्यो त अन्तिम टेक,
अन्तिम टेक राम्रो भयो भने राम्रै भयो, राम्रो भएन भएन। अनि फेरि त्यहाँ सबै अब अभिव्यक्तिद्वारा नै अब त्यहाँ सबै पेस गर्नुपर्ने जस्तो डायलगहरू हुन्थ्यो, कन्ट्र्याक्ट पार्नुपर्ने।
डायलग कण्ठै पार्नुपर्ने।
अनि अलिक अप्ठ्यारो मैले नाटक जस्तो लाग्यो
जस्तो यहाँले सुरुमा नाटक गरेर सिरियल र फिल्म गरेको हो कि नाटक गर्नुभयो?
सुरुमा नाटक। हजुर
अनि त्यो सुरुमा चाहिँ गायन क्षेत्रबाटै यहाँको प्रवेश हो?
हजुर, त्यस बेला म त्यति गाउने थिएँ, अभिनय हुन्थेँ, तर कहिलेकाहीँ कुनै कुनै गीत मैले चाहिँ गाउन चान्स पाउँथेँ। जस्तै अलिक विरहको गीतहरू भए, त्यस्तो गीत गाउनु पऱ्यो भने अलिक आधुनिक टाइपकोमा चाहिँ मेरो पाला आउँथ्यो त्यस बेला।
नाटकमा चाहिँ पहिलो नाटक कुन गर्नुभएको थियो यहाँले?
ब्याकग्राउन्ड पहिले चाहिँ नि पुतली नाटक गरेको थिएँ। होइन होइन होइन, त्यो त यसो अझ पछि हो।
त्यो यहीँ गाउँमै हो कि?
पहिले सुरुमा हामी अलिक बाल कलाकार जस्तो खेल्थ्यौँ। जस्तै अब महाभारतमा अब पाँच पाण्डवको जुन चार पाँच भाइ मध्येमा त्यो जुन कान्छाहरू थिए नि, त्यो तिनीहरूको चाहिँ रोल खेल्थ्यौँ।
भीम, नकुल,
नकुल सहदेव, म नकुल सहदेवको त्यस बेला यसो देखा बोल्नु नपर्ने, यसो देखा मात्र पर्ने। अनि पछि बोल्नेमा चाहिँ नि जुन यो सामाजिक नाटक भीमदेव तिवारीको पुतली नाटक भयो, त्यस बेला त महिला पात्र पाइँदैन थियो। त्यस बेला उमेर कम थियो र भर्खरको गोरो गोरो केटो भएको हुनाले अहिले भनेको सुहाउने हुनाले म महिला पात्र भएर खेलेको छु, पुतली भएर, हिरोइन भएर खेलेको छु भीमदेव तिवारीको
ए पुतलीमा भीमनिधि तिवारीको। उहाँ त एउटा राम्रो नाटककार हुनुहुन्छ नेपालको राष्ट्रिय।
नाटककार। अनि त्यसपछि सहनशीला सुशीलामा म नोकरको रोल थियो, सेते भन्ने
गोरो भएकोले।
गोरा त्रिशुली गङ्गा भएर नङ्गा पारीबाट तरुला जान्छु नभन कान्छी। त्यो हिरो चाहिँ बनारसमा हुन्छ, त्यो त्यहाँ अल्मलिया हुन्छ, त्यसले लिनलाई चाहिँ घरबाट गएको हुन्छ। त्यो महफिलमा मलाई ए सेते गाता भनेर मालिकले भन्दाखेरि त्यस बेला गाएको गीत हो यो।
जस्तो यहाँ कुनै अभिनयको जस्तो प्रशिक्षण लिएर अनि अभिनय गरेको हो, यो यही हेर्दा हेर्दै प्रवेश गरेको, कस्तो कसरी लिन्थ्यो यहाँका कला यो दर्शकहरूले यहाँको
होइन, प्रशिक्षण लिने आफै आफै हेर्दा हेर्दै आफै प्रवेश गरेँ। अब त्यस बेला अब आजकल जस्तो जस्तो फिल्म थिएन, हामीहरू पर्दा बाहिर मञ्चमा आउने बित्तिकै सबैले ताली बजाइहाल्थ्यो, स्वागत आफ्नो मान्छे भनेर, आफ्नो मान्छे यसले राम्रो गर्छ भनेर मैले प्रशस्त दर्शकको माया पाएको मान्छे।
आफ्नो मान्छे भनेर? होइन, अनि यहाँ दर्शकहरूले सोचे जस्तो यहाँले काम गर्न सक्नु भएको थियो कि थिएन?
अब त्यो कस्तो लाग्यो कि म राम्रो मान्छे हो, अब राम्रो नराम्रो कस्तो थियो, कुन स्तरको थियो त्यो हो कि त्यस बेलाको। तर त्यस बेला कार्यक्रम ताली पिट्थ्यो, राम्रै लाग्थ्यो, अनि निस्किँदाखेरि पनि सबैले माया पनि गर्थे।
ताली पिट्थ्यो, आफूलाई त राम्रै गरे जस्तो लाग्थ्यो।
त्यस्तो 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 अवस्था हुन्थ्यो।
लामो समय बिताउनु भयो यसरी, त्यही त यो तपाईँको इमान्दारिता पनि हो, अनुशासन पनि हो।
धेरै लामो, यसरी धेरै लामो समय अनुशासन हो
तपाईँले ठुलो ठुलो फिल्महरू नखेले पनि, असाध्यै चर्चित गीतहरू नगाए पनि, तपाईँले जति गाउनुभयो, जति खेल्नुभयो, त्यो पनि बडो इमान्दारिताका साथ सुनाइरहनु भएको छ, कति आनन्द लिएर सुनाइरहनु भएको छ।
पनि। हजुर पनि हजुर हजुर
यो तपाईँहरूको कलाकारिता, कला क्षेत्रप्रतिको इमान्दारिता हो।
हजुर
हामी त्यसको तपाईँको लागि हामी तपाईँलाई धन्यवाद पनि दिन्छौँ।
धन्यवाद।
र अझै पनि तपाईँ खेलि नै रहनुभएछ, गाइ नै रहनुभएछ, अझै पनि कुनै राम्रा गीतहरू गाउनुहोस्, राम्रो खेल्नुहोस्। र मथुराजी, जस्तो त्यति बेला चाहिँ कलाकारिता क्षेत्रलाई हेर्ने समाजको बारेमा त कुराकानी भयो, राज्यले चाहिँ कसरी हेर्थ्यो त्यति बेला
हजुर, त्यस बेला अब जिल्ला स्तरमा त हामीहरू सदरमुकाम भएको हुनाले अब सिडिओ साहबहरूले उहाँले बोलाउनु हुन्थ्यो, ल अब यस्तो यस्तो राष्ट्रिय पर्वहरू आइरहेछ, भाग लिनु पऱ्यो, यसो तयार पारोस् भन्ने हामीले तयार पार्थ्यौँ। त्यस बेला त राष्ट्रिय पर्व भन्नाले त अब के राष्ट्रिय पर्व खेलकुदमा भन्दा यो नाटक सांस्कृतिक कार्यक्रमपट्टि अक्सर गरेर हाम्रै जिम्मेवारी हुन्थ्यो ज्यादा जसो।
खेलकुद?
हामीले त्यो पञ्चायतकालमा कुनै पनि राष्ट्रिय पर्वमा त्यो सांस्कृतिक कार्यक्रम नदेखाएको दिन थिएन होला, धेरै जसो त्यत्रो अवधिमा जहिले पनि मञ्चको कार्यक्रम हुन्थ्यो।
त्यसले तपाईँको काममा त अप्ठ्यारो कहिलेकाहीँ पार्थ्यो होला।
कहिलेकाहीँ अलिकति अप्ठ्यारो हुन्थ्यो, हामीहरू सर्भिसमा हुन्थ्यौँ। अब कहिले हाकिम साहब भनेर यस्तो कार्यक्रम छ भनेपछि बिदा लिएर जाने गर्थ्यौँ।
एउटा कुरो, आज यो ठाउँमा यो उमेरमा 73 वर्षको उमेरमा पुगिसकेर यहाँलाई के लाग्छ, राजधानीभन्दा बिल्कुलै टाढा जन्मेकोले, भूगोल फरक भएको कारणले यहाँले पाउनुपर्ने उचाइ नपाएको हो, या होइन मैले गर्नुपर्ने मेहनत गर्न नसकेको कारणले हो, या भने मैले जे जति मेहनत गरेको छु ठिकै पाएको छु भन्ने हो, के होला त मथुराजी?
हो, त्यो दुइटै हो। म त्यसमा त्यति सक्रिय पनि भएको होइन, सोख प्रशस्त भएको हो। अर्को कुरो मैले अति रहर लाए पनि मलाई एउटा कस्तो भने नोकरी खानुपर्ने बाध्यता, त्यसले पनि मैले त्यसमा पूर्णतया त्यसमा चाहिँ समय दिन सकिनँ। जस्तै आजभोलिको हाम्रा नयाँ पिँढीका भाइहरू काठमाडौँमा बसेर उनी चाहिँ रियाज गरेर साधकको रूपमा उहाँहरू चाहिँ हुनुहुन्छ कि क्रियाशील हुनुहुन्छ। हामीहरू त कस्तो भने प्रकृतिवाला पऱ्यौँ कि प्रकृतिले एउटा केही दियो बस त्यसैमा चाहिँ नि हामीहरू काम गऱ्यौँ, त्यसैमा चाहिँ नि अब अलिकति लोकप्रिय पनि पायौँ, त्यसमा सन्तुष्ट भयौँ।
हो।
तर सक्रिय भएको भए अझ राम्रो हुन्थ्यो।
तपाईँले गाएको गीत, खेलेको अभिनय त्यो प्रकृतिको वरदान हो, कसैले दिएको प्रशिक्षण होइन।
हजुर, प्रकृतिको वरदान होइन, होइन, बिल्कुल आफ्नै हो। अब हेर्ने के, अब फिल्म हेरेर सिक्यो होला, कुनै गायकी अब रेकर्डहरू सुनेर चाहिँ स्वरको चाहिँ अलिक मात्रा मिलाउने चाहिँ टेक्निक थाहा पाइयो होला, त्यो हो। तर कुनै चाहिँ गुरु राखेर तर यस्तो हो उस्तो हो भन्ने कुरा भएन, सबै आफ्नै हो, आफ्नै किसिमबाट।
जस्तो मथुराजी, हिजोको गीत गायनको क्षेत्र तपाईँसँग 73 वर्ष नभए पनि 64 वर्षको गायन क्षेत्रको इतिहास छ।
हजुर,
हिजोको दिन र आजको दिनको गायन क्षेत्रलाई तपाईँले मूल्याङ्कन गर्नुपर्दा कसरी गर्नुहुन्छ?
मलाई बा म त्यो पुस्ताको भएर हो क्या हो, जुन 17-18 सालदेखि 45-50सम्मको पिरियडभित्र जुन किसिमको गीतहरू उत्पादन हुन्थ्यो, गाइन्थ्यो, त्यो स्तरको गीतभन्दा अहिलेको गीत मैले अलिकति खसेको जस्तो लाग्छ मलाई।
जस्तै
बा मलाई पुस्ता नमिलेर हो कि, जस्तै अब अहिलेको गीतमा पहिलेको गीतमा जुन सुन्दाखेरि एउटा माधुर्य मिठास गीतमा चाहिँ पाइन्थ्यो, त्यो अहिले अलिकति गाडाङ र गुडुङ बा हामीहरूको कल्चरलाई अलिकति हस्तक्षेप भएर हो कि अथवा के भएर हो कि, अब हामीले त्यो पुरानो पुस्ताको गीत छाप परेर हो कि, मलाई चाहिँ नि त्यो अवधिको गीत जतिको राम्रो लाग्छ अहिलेको त्यति राम्रो लाग्दैन।
अतिक्रमण त्यस्तो हुन्छ है।
हजुर, स्वर किनभने त्यसमा चाहिँ स्वर श्रृङ्गार, माझिएको स्वर, अनुशासित ढङ्गबाट गाएको, त्यति साह्रो आजभोलि जति चिल्लायो, जति उफ्रियो, जति ठुलो स्वर निकाल्यो त्यति हुटिङ हुन्छ। अब त्यसले मधुर स्वरबाट मिठास भरेर चाहिँ गाएको गीतलाई ठाउँमा चटक्क बसेर सुन्ने छ, अब छाडिसकेको छ, अब बाहिर स्टेजमा नाच्नु पऱ्यो, अथवा तपाईँले स्टेजबाट फाल हालेर दर्शकको अगाडि झ्यामिएर त्यहाँ गाउनु पऱ्यो, त्यो त्यस बेला थिएन।
एक ठाउँमा चटक्क बसेर गीतहरू सुन्न अब छाडिसकेका छ।
बा त्यही भएर हो कि मैले त्यो पिरियडको गीतहरूमा जतिको म अझै पनि त्यो पुरानो गीतहरू सुन्दाखेरि म जति रमाउँछु त्यतिको अहिले नयाँमा रमाउँदैन।
शब्द, रचना होइन।
शब्द पनि त्यस्तै, रचना शब्द, त्यस बेलाको कलाकारको रियाज बढी हुन्थ्यो कि, रियाज बढी हुन्थ्यो। जस्तै अब जुन पिरियड मैले भने त्यो पिरियडको कलाकारको जस्तो स्वर मैले अहिले निकै कम पाउँछु, पाउन त पाइरहेको छु तर सङ्ख्यामा कम, केही सङ्ख्यामा।
अहिले त जो पनि गायक रिस उठ्यो कि गायक, अहिले सजिलो भएको हो गायक बन्न।
अब त्यो अहिले सजिलो, जे गाए पनि भयो, जसरी गाए पनि भयो, जति चिल्लाए पनि भयो, त्यहाँ अभिनय गरेर चाहिँ हँसाउनु पऱ्यो, बस त्यही हो। जुन सङ्गीत नमिल्ने मिलाइदिया मिलाएको छ।
नमिले पनि फेरि प्रविधिले मिलाइदिइहाल्छ।
अब खास सङ्गीतको मजा लिने हो भनेपछि गीतको उतार चढाउ मिठास त्यो हो नि हेर्ने।
मैले यसो भन्दा ठिक होला मथुराजी, जस्तो हिजोको दिनमा तपाईँले भनेकै कुरोलाई साप्टी लिएर भन्नुपर्दा नाटक र चलचित्रको जुन फरक थियो नि, त्यही फरक हिजोको गीत र आजको गीतमा छ भनेर भन्दा हुन्छ।
त्यो
हिजोको गीत भनेको अन्तिम टेक, आजको गीत भनेको जति जे गरे पनि प्रविधिले मिलाइदिइहाल्छ, त्यही होइन?
जति पनि प्रविधिले मिलाउने हो। त्यसमा निकै गाह्रै पर्थ्यो कि गीत गाउनलाई, लिड गाउनु एकदम निकै नै रियाज गरेर अहिले जस्तो हामीभन्दा जेठाहरूले चाहिँ अझसम्म सुनेर ल यो ठिक छ यही गा भनेपछि बल्ल बल्ल त्यसो भए बल्ल हामी गाउँथ्यौँ। अहिले चाहिँ त्यस्तो छैन, जसले जस्तो किसिमबाट गाए पनि भयो, जे गरे पनि भयो, बस त्यस्तो किसिमको छ। अब प्रविधिहरू पनि अब नयाँ नयाँ आए सबै बाजाहरू, त्यो अब कम्प्युटरमा स्वरमा कम्प्युटर मिसाएर स्वरले अर्कै डिजाइनबाट गाउने चलन पनि आए। त्यो
यो प्रविधिसँग तपाईँ एकचोटि पनि
परेको छ, भेटघाट भएको छैन, भएको छैन।
तपाईँको भेटघाट भएको छैन, एउटा गीत पनि गाउनु भएको छैन।
तर त्यसो त मैले पनि एउटा सिकेको छु, त्यस्तो आजभोलिको जस्तो डिजाइनको गीतहरू सिकेको छु। सिक्न त कुनै कुनै महफिलमा आइपऱ्यो भने त्यो त्यो
जस्तो एउटा गाइदिनुहोस् न, यो उमेरमा 73 वर्षका मथुरा श्रेष्ठले अहिलेको प्रविधियुक्त गाना एउटा सुनाइदिनुहोस् त एक लाइन।
ल ल ल आँखा कर्काई मुन्टो फर्काई हे तिरहन चोकिएको मलाई, मेरी म्याडम गर welcome, होइन भने छोड्छु मेरो प्रेमको अम्बा फल्यो लटरम, पेटमा मेरो सर्दी हरदम, चर्को घाममा लगाइदियो मलम लाग्यो मलाई एटम बम।
यो अहिलेको प्रविधि त भयो।
यो प्रविधि
ए जे मनलाई जसरी जोड्यो त्यो चाहिँ अहिलेको नयाँ प्रविधि हुन्छ। हिजोको दिनमा चाहिँ लाइनमा आउनु पर्थ्यो।
लाइनमा अनुशासित ढङ्गबाट गर्नुपर्ने
अहिले यहाँलाई लाग्छ हिजोको दिनमा म मथुरा श्रेष्ठ हिजोको दिनको गायक भएकोले जे जस्तो भए पनि मलाई सन्तुष्टि छ।
सन्तुष्टि छ,
आजको दिनको त गीत गाउन पाउँदैन, पहिले बजारमा सर्वत्र भइदिन्छ, त्यसमाथि फेरि यस्ता यस्ता प्रविधिहरू निक्लिया छ, न अब सङ्गीतकार चाहिने न केही चाहिने, एउटा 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 तपाईँको त्यो स्पिकर भइदिए नै पुग्छ।
सर्वत्र छ, पुग्छ।
यसलाई विकास भन्ने कि विनाश भन्ने?
यसलाई एक किसिमको अलिकता पहिलेको भन्दा के फरक किसिमबाट गएको, अलिकता अब हाम्रो उमेरले भन्नुपर्दाखेरि अलिक विनाश जस्तो पनि लाग्छ मलाई।
यथार्थता समाप्त हुँदैछ
नयाँ पिँढीको लागि त त्यो राम्रै होला। हामीहरू त्यो पुरानो पुस्ताको भएको हुनाले हामीले जुन पुरानो छाप पराएको छ त्यही नै राम्रो छ हाम्रो, के हो त्यो
होइन? अहिले त्यो रियाज भन्ने कुरो मेहनत त देखिँदैन नि।
देखिँदैन, निकै नै रियाज हुन्छ।
अहिले त 14-15 पुग्ने बित्तिकै स्टेजमै गाउँछ, 17 वर्षमा हिट हुन्छ, 19-20 वर्षमा त ऊ सेलिब्रेटी भइसकेको हुन्छ।
अभिनयमा पनि भर्सकै एकदम रियल निकाल्ने प्रयास गरिन्थ्यो, एकदम दोहोऱ्याइ के अझ भएन भएन। गाउनलाई पनि त्यस्तै किसिमको रियाज पुरा चाहिँ नि। अनि बोलबाल गर्ने
अनि यहाँले अभिनय गर्दाखेरि चाहिँ यहाँलाई डाइरेक्सन दिने डाइरेक्टरहरू चाहिँ कति सक्षम हुन्थ्यो त?
उहाँहरू त्यस बेलाको ठिकै हुन्थ्यो, त्यस बेलाको जुन त्यो युगमा जुन किसिमको राम्रो थियो त्यो ठिकै हुन्थ्यो।
अहिलेको जुन कलाकारिता छ नि चलचित्रको क्षेत्र जुन ठाउँमा पुगेछ, यहाँलाई कतिको चित्त बुझाएको छ?
त्यो राम्रै छ अहिले, त्यो पहिलेको भन्दा त अहिले त्यो धेरै नै माथि गयो जस्तो लाग्छ मलाई। त्यस बेला अब अलिकता जुन अलिक जस्तो त्यस्तो किसिमको चमक झमक थिएन, अहिले झन् झन् अलिक सुस्त जस्तो पनि मानिन्थ्यो कि त्यो पहिलेको त्यो डिजाइन
होइन, अहिलेको जस्तो हामीले एउटा कुरो के गर्न सक्छौँ भने मनिषा कोइराला बलिउडमा निकै नाम कमाएकी, कलिउडमा आएपछि फेरि त्यही उनको स्पिड हुन्छ नि गति, यहाँ आएपछि यहाँको डाइरेक्टरहरूले फेरि फिल्म खेलाउँदाखेरि फेरि त्यही गतिमा पुगे, फेरि त्यही कलाकार फेरि बलिउडमा जाँदाखेरि त्यहाँको डाइरेक्टरले फेरि उनलाई फेरि गजब बनाइन्छ।
हजुर नाम कमायो। हजुर त्यो डाइरेक्ट हिसाब अनुसार
भनेपछि यो कुरो मैले किन भन्न खोजेँ भने अहिले पनि कलाकारिता क्षेत्रमा त्यति माझिएका निर्देशकहरू, त्यति माझिएका सङ्गीतकारहरू, त्यति माझिएका गीतकार र गायकहरू अझै पनि छैन। उदित नारायण झा यहाँ बसेको भए उदित नारायण झा बन्ने थिए त?
त्यस्तो हुने थिएन, थिएन थिएन बिल्कुल थिएन।
यो कुरो मान्नुहुन्छ?
अहिले उनी उहाँ गएपछि कहाँ त्यत्रो जनसङ्ख्या भएको मान्छेलाई उसले उसको स्वर मन पराउँछ।
माला सिन्हा भयो,
यो युवा पिँढीहरूले अब उनीहरूभन्दा धेरै सिपालु त्यहाँको छन् नि गायकहरू, तर उसको स्वर किन मन परायो?
सबैलाई उछिनेर उनलाई मन परायो।
उछिनेर ऊ एकदम टपमा गयो।
यदि उनी यहाँ भएको त्यो उछिन्न सक्थे होला?
जस्तै अब कुमार सानुहरू भए, अब त्यही क्याटेगोरीको अरू मान्छेहरू टेक्निकल हिसाबबाट हेर्दाखेरि उनीहरू धेरै सिपालु छ, सिप स्किलमा, तर स्वरमा उसले मन पराउँछ त्यहाँको जनताले।
मथुराजी, जाँदा जाँदै अन्तिममा
हजुर हजुर
यहाँभित्र जुन एउटा उन्माद थियो नि गायन क्षेत्रप्रतिको, कलाकारिता क्षेत्रप्रतिको, त्यो यहाँको परिवारले नबुझिदिँदा र माहौल एउटा नबन्दा आज यहाँले खोजेको चिज अझै पाउन सक्नु भएन।
हजुर हजुर पाएको छैन, अझ छ, अतिरिक्त छ, अतिरिक्त पुगिहाल्छु म।
र अहिले पनि छटपटाएर अहिले पनि कहीँ गाना गाउन बोलाए कि यहाँ पुगिहाल्नुहुन्छ, यहाँलाई आफ्नो उमेरले रोकेको छैन। त्यही कुरोलाई मनन गरेर यहाँले अन्तिममा भन्न पर्दा अभिभावक र त्यस्ता मानिसहरूलाई के भन्न चाहनुहुन्छ जो मान्छेमा त्यस्तो कुटेको हुन्छ, राज्यलाई के भन्न चाहनुहुन्छ?
कुनै घरमा त्यस्तो प्रतिभाशाली अथवा प्रतिभा भएको केटाहरू छ भने उसलाई गार्जियनले पनि ठिक ठाउँमा लगाओस्। पहिले एक नम्बरमा पढाइ, पढाइको साथसाथै अतिरिक्त क्रियाकलापमा त्यसको जुन प्रतिभा छ, चाहे चित्रकार हो कि गायन छ कि अभिनय छ कि, त्यो पढाइको साथसाथै त्यसले पनि अघि बढाइदिने अभिभावकले, राज्यले पनि त्यस्तो खालको मान्छेलाई अलिकति हाइलाइटमा ल्याउने किसिमको परिपञ्च मिल्यो भए राम्रो हुन्थ्यो भन्ने लाग्छ।
हस्त मथुरा श्रेष्ठजी, यो उमेरमा पनि तपाईँ लागिरहनु भएको छ, तपाईँ अझै अगाडि बढ्नुहोस्, हाम्रो शुभकामना छ। र हाम्रो आग्रहमा हाम्रो स्टुडियोसम्म आएर आफ्ना सान्दर्भिक कुराहरू राखिदिनु भयो, त्यसको लागि यहाँलाई धेरै धेरै धन्यवाद छ।
मलाई पनि आज यहाँहरूले बोलाएर यति बोल्ने मौका दिनुभएकोमा यहाँलाई धेरै धन्यवाद।
हस्त दर्शकवृन्द, दाङको घोराईमा रहेका चर्चित होटल माला इन प्राइभेट लिमिटेडमा छायाङ्कन गरिरहेको यो अन्तर्क्रियामूलक कार्यक्रम ओझेलका पात्रको समय सकिएको छ। पुनः अर्को साता नयाँ पात्रको साथमा आउने बाचा गर्दै आजलाई बिदा दिनुहोस्। खबरभित्रको खबरको लागि हेर्दै गर्नुहोला एभिन्युज खबर। नमस्कार।